नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। हामी यमपञ्चक बनाइरहेका छौँ। झिलिमिली फुलहरूको पर्व, झिलिमिली बत्तीहरूको पर्व, निकै नै खुसीका साथ, हर्षोल्लासका साथ हामी तिहार मनाइरहेका छौँ, यमपञ्चक मनाइरहेका छौँ। यसको आफ्नै धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ र समाजमा पनि यसको आफ्नै छुट्टै सामाजिक महत्त्व पनि छ। आज हामी यिनै महत्त्व र विशेष गरी आज लक्ष्मी पूजा गरिँदैछ। आज हामी बिहान कुकुर पूजा गर्छौँ र बेलुका लक्ष्मी पूजा गर्छौँ। भोलि भने खाली रहेको छ भनिएको छ। के हो समग्र यमपञ्चक र यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ ज्योतिष पण्डित लक्ष्मण पन्थीजी, जो चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यहाँलाई धेरै धेरै शुभकामना छ यो यमपञ्चकको।
thank you हजुरलाई पनि, सबैलाई। हजुर
आजकै दिनबाट सुरु गरौँ, समग्र यमपञ्चकको कुरा गरौँला।
हजुर।
आजको दिन विशेष गरी दोस्रो दिन कुकुर पूजा, लक्ष्मी पूजा कसरी गर्ने, विधि के हो, कसरी, अलिकति प्लिज।
ल, वास्तवमा हामी 2082 सालको यो कार्तिक कृष्ण पक्षको अमावस्या तिथिको सन्दर्भमा छौँ। आज विशेष गरी चतुर्दशीको दिन पनि छ। बिहान 22 घडी 11 पला र 2 बजेर 59 मिनटसम्म चतुर्दशी तिथि छ। त्यस कारणले गर्दाखेरि यो यमपञ्चकको द्वितीय दिन पर्यो, आज दोस्रो दिन पर्यो। दोस्रो दिन को दिन चतुर्दशी बिहान 3 बजे लगभग 14 बजेर 59 मिनटसम्म रहेको कारणले गर्दा बिहान कुकुरको पूजा गर्छौँ। यमराजको सबैभन्दा प्रिय एउटा साथीको रूपमा अथवा राम्रो वफादारको रूपमा मानिने कुकुरको पूजा गर्छौँ। कुकुरलाई मिठो मिठो खाना दिन्छौँ, मालाहरू लगाइदिन्छौँ। त्यसपछि आज कुकुरलाई जे होस् विशेष माया गरिन्छ सबैले। घरमा घर पालुवा कुकुर लगायत सबैतिर भनौँ न बाहिर सडकमा देखिने कुकुरलाई पनि आज विशेष मान्ने चलन छ। यो भैरवको वाहनको रूपमा पनि मानिन्छ र यसले एउटा वफादारीको रूपमा पनि मानिन्छ र समाजलाई गाइड गर्ने एउटा जनावरको रूपमा पनि मानिन्छ र सही सन्देश दिने, होइन, घरमा अथवा कसैको व्यक्तिको सूचना, केही नराम्रो केही भनौँ न प्राकृतिक केही सन्देशहरू पनि हुँदैछ भने उसले पहिले सङ्केत गर्छ र कुनै दुर्घटना हुँदैछ भने त्यस्ता खालका सङ्केतहरू कुकुरबाट धेरै ज्ञान लिन सकिन्छ। त्यसको कारणले गर्दा यमराजको यो प्रिय पात्रको रूपमा मानिन्छ। त्यस कारणले गर्दा बिहान कुकुरलाई पूजा गरिन्छ। र हिजो हामी कागलाई पूजा गऱ्यौँ। काग पनि एउटा यमराजको चाहिँ प्रिय पात्र हो। यसले राम्रो सन्देश दिन्छ, सबैतिर सन्देशहरू पुर्याउँछ भन्ने मान्यता रहेको छ। र काग एउटा चनाखो र चतुर पन्छीको रूपमा पनि मानिन्छ, होइन, यस्तो खालको छ। र त्यसै गरी बेलुका, आज बेलुका जुन आज किन भयो त, होइन, आज लक्ष्मी पूजा, कुकुर पूजा र लक्ष्मी पूजा किन एकै दिन पर्यो भन्ने विषयमा यहाँलाई केही जानकारी गराउन चाहन्छु। विशेष गरी मैले भने अघि 22 घडी 11 पला आज चतुर्दशी, तत्पश्चात अमावस्या तिथि सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि लक्ष्मी पूजा गर्ने भनेको प्रदोष व्यापिनी तथा निशित व्यापिनी भनेर भन्छ, होइन। कुनै पनि चाडपर्वहरू हाम्रा तिथि पर्वहरू चाहिँ के भन्छ तिथिका आधारमा, तिथिले कसरी कुन समयमा भोग गरे हुन्छ त्यो अनुसारको आधारमा हामी मान्ने चलन छ। यो सन्ध्याकालमा चाहिँ अमावस्या तिथि छ। त्यस कारणले गर्दा आज लक्ष्मी पूजा मान्ने गरिएको र विशेष गरी यो बङ्गाल, भारतको बङ्गाल क्षेत्रमा के के गर्छ भने मध्यरातमा लक्ष्मी पूजा अथवा काली पूजा पनि गर्ने चलन छ। जस्तै कसैले चाहिँ मध्यरात व्यापिनी भन्छ, कसैले चाहिँ जस्तै भारतको बङ्गालतिरको चाहिँ वेस्ट बङ्गालतिर मध्यरातको औँसीलाई मान्ने गरेर काली पूजा गर्ने, तान्त्रिक पूजा, तान्त्रिकहरूले विशेष गरी साधना गर्ने चलन छ। त्यसै गरी हजुरको नेपालमा अथवा केही हाम्रो यो जुन सनातन का केही आयामहरूमा के छ भने जुन सन्ध्याकाल प्रदोष व्यापिनी जस्तै 3 घडी छँदै जुन अमावस्या तिथि, सूर्योदयको 3 घडी छँदै अमावस्या तिथि छ भने त्यसलाई प्रदोष व्यापिनी भनेर भनिन्छ। त्यो प्रदोष व्यापिनीको समयमा अमावस्या तिथि पर्यो। त्यस कारणले गर्दाखेरि साँझको समयमा, साँझको कालमा औँसी तिथि परेको कारणले गर्दाखेरि लक्ष्मी पूजा आज मानियो नेपालमा चाहिँ। र अन्य अन्य देशमा फरक छ, होइन। हामी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले छुट्टा छुट्टै हामीले पञ्चाङ्ग पनि प्रकाशन गर्दाखेरि विभिन्न देशमा जस्तै अमेरिकाको कुनै ठाउँमा, होइन, एक दिन अगाडि गर्ने, पनि गर्नुभयो, जस्तै तपाईँको अस्ट्रेलियामा होइन, त्यो के भन्दाखेरि तिथि अनुसार हुने भयो।
त्यो तिथि अनुसारको गर्नुपर्ने थियो।
त्यस कारणले गर्दाखेरि आज विशेष गरी साँझको समयमा लक्ष्मी पूजा गर्ने एकदमै।
म साँझमा आउँछु, लक्ष्मीमा आउँछु, तर बिहानै हामी आज यति बेला अब लगभग 8:30-9 बजेको बिचमा हामी कुकुर पूजा गर्ने तयारीमा पनि छौँ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी विधि, कसरी कुकुरलाई के मनपर्ने, कसरी पूजा गर्ने,
अब यहाँलाई विशेष गरी यो हाम्रा चाडपर्वहरू भन्ने बित्तिकै अझ विशेष ठुलो चाड होइन, दोस्रो ठुलो चाड मानिन्छ, पहिलो त दसैँ मानिन्छ। त्यसमा पनि सनातनीहरूको हिन्दूहरूको सबैभन्दा ठुलो चाडको रूपमा रमाउने, मिठो खाने, परिकारहरू बनाउने, रमाइलो गर्ने चाड हो तिहार। र आज बिहान त्यसै गरी हामी जुन आफ्नो हामीले जसरी हामीले परिकारहरू खान्छौँ, जुन ढङ्गबाट मनाउँछौँ, त्यसै गरी कुकुरलाई पनि हामीले पूजा गर्नुपर्छ होइन। कुकुरलाई खाना दिनुपर्छ, परिकारहरू विभिन्न परिकारहरू बिहानैदेखि पकाउनु पर्यो, त्यसका लागि कुकुरलाई खुवाउनु पर्यो, मालाहरू उन्नु पर्यो, सयपत्रिका मालाहरू उनेर कुकुरलाई लगाइदिनु पर्यो होइन। त्यस्तो त्यस्तो एकदमै एकदमै।
उसलाई मनपर्ने खानेकुरा दिनु पर्यो।
अर्को कुरा बिहानै तपाईँको झिसमिसेमा हजुरको चाहिँ तेल लगाएर नुहाउने पनि चलन छ होइन। तर चतुर्दशीको दिन बिहान यो नरक चतुर्दशी पनि भन्ने मान्ने गरिन्छ बिहानको समयमा। र बिहानको समयमा बिहानै झिसमिसेमा शरीरमा तेल लगाएर लगाउने अनि नुहाउने यो पनि चलन छ, प्रचलन छ। यो नरक चतुर्दशी विशेष गरी चतुर्दशीको दिन दीपमालिका भन्छ, सुखरात्रि भन्छ। आज यो विशेष गरी धेरै पर्वहरू परेका छन् आज।
जस कुकुरलाई पूजा आजा गर्ने बिहान सकियो, अब हामी साँझको लागि तयारी गर्नु पर्यो।
सक्यो हजुर, एकदमै
अब लक्ष्मी पूजाका लागि विधि के के हुन्, एउटा केही विधि छ अथवा आफूले जे जानेको छ त्यही अन्तर्गत हामी लक्ष्मी पूजा गर्नुपर्छ?
होइन, सकेसम्म विधि नै छ होइन हाम्रा पर्वहरूमा।
सबैभन्दा ठुलो कुरा लक्ष्मी पूजामै छ, लक्ष्मीले बास गरून्, यो तिहारको सबभन्दा महत्त्वपूर्ण दिन पनि हो।
हो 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 एकदमै। अब लक्ष्मी भन्ने बित्तिकै हेर्नु धनधान्यकी देवी मान्ने चलन छ। महालक्ष्मी भने फेरि म लक्ष्मीहरूको आठवटा रूपमा हामीले विशेष गरी मान्ने गरेको छ। जस्तै तपाईँको आद्य लक्ष्मीको पूजा गरिन्छ, त्यसै महालक्ष्मी होइन, धनलक्ष्मी, धान्यलक्ष्मी, त्यस्तै गजलक्ष्मी, सन्तान लक्ष्मी होइन, त्यस्तै गरी हजुरको वीणालक्ष्मी, वीरालक्ष्मी, विजयलक्ष्मी, जयालक्ष्मी, त्यसै गरी विद्यालक्ष्मी। यिनीहरू आठवटा लक्ष्मीको छुट्टा छुट्टै खालको महत्त्व छ। र यो छुट्टा छुट्टै पूजा सबैलाई स्थापना गरिन्छ होइन। महालक्ष्मीको स्थापना गर्ने क्रममा गरिन्छ, सबै लक्ष्मी स्थापना गरिन्छ र सबै प्रकृति जस्तै लक्ष्मीको पनि स्वरूप हुन्छ होइन।
आज सबै आठवटै लक्ष्मीहरूको स्थापना गरिन्छ,
जस्तै विभिन्न लक्ष्मी, मैले भने 8 प्रकारका लक्ष्मी होइन। लक्ष्मी भन्नु बित्तिकै 18 हात भएको लक्ष्मी, महालक्ष्मी चाहिँ 18 हात हुन्छ र एउटा प्रत्येक हातमा एउटा अक्षमाला, वीणा, त्यस्तै गरी तपाईँको गदा, 18वटा हातमा आफ्नो आफ्नो प्रकृतिका स्वभाव स्वरूप भएका लक्ष्मीले आफ्नो आफ्नो औजारहरू लिनुभएको हुन्छ। त्यसमा पनि के हुन्छ भने दीप कलश गणेश पूजा गरिन्छ। दीप कलश गणेश पूजा गरिसकेपछि गणेशजीको पहिला पूजा गरिन्छ, गणेश र लक्ष्मीलाई सँगै राखिन्छ र लक्ष्मीलाई पनि के गरिन्छ भने सन्ध्याकालको समयमा विभिन्न रङ्गोलीहरू बनाइन्छ, रेखीहरू लगाइन्छ, त्यस्तै गरी घरमा श्रृङ्गारहरू लगाइन्छ, झ्याल ढोकाहरू पुरा खोलिन्छ, उज्यालो बनाइन्छ। जस्तै के भनिन्छ भने तमसोमा ज्योतिर्गमय, यो आजको रात वर्षभरिको सबैभन्दा अन्धकार हुने रात हो रे। त्यस कारणले गर्दाखेरि सबैभन्दा अन्धकार हुने रातलाई तमसोमा ज्योतिर्गमय, यो अन्धकारको रातलाई उज्यालोतिर लानको लागि सबैले घर घरमा दीप प्रज्वलन गर्ने, दीप बाल्ने, विभिन्न भनौँ न कलरका बत्तीहरू बाल्ने, विभिन्न कलरका चाहिँ रङ्गोलीहरू बनाउने, उज्यालो बनाउने, दिनमा जस्तै उज्यालो बनाउने र लक्ष्मीलाई स्वागत गर्ने घरमा जस्तै लक्ष्मीका पाइलाहरू गराएर लिप्ने, गोबरले लिप्ने हो नि।
उज्यालो बनाउने। लक्ष्मी साँझमै मध्यरातमै आउने हो,
सन्ध्याकालको समय, मैले अघि भने नि हजुरलाई, सन्ध्याकालको समयमा निश्चित प्रदोष व्यापिनी भनेपछि सन्ध्याकालको समयमा घरमा जसले राम्रो गरेको लक्ष्मी हिँडिराख्नु भएको हुन्छ अरे होइन, यो चराचर जगतमा हिँडिरहेको हुनुहुन्छ अरे। जसको घरमा राम्रो छ, जसको घरमा खुसियाली छ, जसको घरमा उज्यालो छ, जसको घरमा हार्दिकता छ, जसले एकदमै भित्रैदेखि श्रद्धा गरेर आत्मा हो त आत्मा उज्यालो छ, भित्रैदेखि श्रद्धा गरेर जसले भित्रैदेखि आत्मादेखि पूजा गर्नुहुन्छ र घरमा त्यो खालको वातावरण सिर्जना गर्नुहुन्छ, त्यसको घरमा लक्ष्मी प्रवेश गर्नुहुन्छ।
सर्वत्र सर्वत्र आत्मा उज्यालो छ।
लक्ष्मी पनि मैले भने नि हजुरको आद्य लक्ष्मी भनेको के हो भन्दाखेरि भृगु ऋषि आफैमा धन धान्यको एउटा चाहिँ स्वरूपको रूपमा मानिन्छ, ऋषि मानिन्छ। उहाँको छोरीको रूपमा, छोरीको स्वरूपको रूपमा आद्य लक्ष्मीलाई, पहिला महालक्ष्मीलाई हामी पूजा गरिन्छ। पहिलो अवतारको रूपमा मान्ने भृगु उहाँको छोरीको रूपमा हामीले मानिन्छ। त्यस्तै गरी धनलक्ष्मी, धन दौलत, वैभव, यी सबै कुराको पूर्ण गराउनको लागि जुन विष्णुले पनि कुबेरसँग ऋण लिनुभएको थियो अरे होइन, ऋण लिएको कुबेर चाहिँ जब धनलक्ष्मीसँग चाहिँ आराधना गरेर विष्णुले त्यो कुबेरको धनलाई पनि ऋण ऋण मोचन गर्नुभयो अथवा त्यो उधारो चाहिँ तिर्नुभयो। त्यो धनलक्ष्मीको कारणले गर्दा, उहाँको धनलक्ष्मीको चाहिँ पूजा गर्नका कारणले धन र वैभव राम्रो होस् भनेर विष्णुले पनि गरेका कुरा छन्। त्यस्तै अर्को के छ भने धनलक्ष्मी। धनलक्ष्मी भनेको के भने धान्य लक्ष्मी, जुन धान्य भनेको अन्नको देवता, अन्नको देवता, अन्नपूर्ण देवता, अन्नपूर्ण देवीको रूपमा मानिन्छ धान्य लक्ष्मी। उहाँको पूजा गरिन्छ। जसको घरमा धान्य लक्ष्मीको पूजा हुन्छ वर्षैभरि कुनै अन्नको कमी हुँदैन, सबै अन्न अनाजहरू पूर्ण हुन्छ। त्यस्तै अर्को छ गजलक्ष्मी। गजलक्ष्मी भनेको धन पशुहरूको चाहिँ वृद्धि हुने, पशुहरूको राम्रो होस् भनेर इन्द्रलाई आह्वान गर्ने। इन्द्रले पनि सागरबाट, तपाईँको सागरको गहिराइबाट हैन धन झिक्नको लागि प्रयोग गर्नुभएको त्यो शक्ति भनेको के रहेछ भन्दाखेरि गजलक्ष्मी रहेछ हैन। गज भनेको हात्ती पनि मानिन्छ हामीले, गजलक्ष्मी रहेछ। त्यस्तो प्रकृतिको गजलक्ष्मीको पूजा गरिन्छ। त्यस्तै सन्तान लक्ष्मी। सन्तान लक्ष्मी भनेको सन्तानको वृद्धि होस्, सन्तानको सुख शान्ति होस्, निरोगी हुन्, सन्तानलाई कुनै पनि अप्ठ्यारो नपरोस् र उहाँ सन्तानको आयु वृद्धि गर्नको लागि त्यो लक्ष्मी को रहेछ भन्दाखेरि सन्तान लक्ष्मी, त्यो उहाँको पूजा गरिन्छ। त्यस्तै गरी वीरा लक्ष्मी, जुन वीर प्राप्त गर्नको लागि पूजा गर्ने हैन, जितको चाहिँ आह्वान अथवा जित प्रदान होस् भनेर कुनै उपासना गर्ने, जितको प्राप्त होस् भनेर, वीर प्राप्त होस् भनेर उपासना गर्ने देवी के रहेछ भन्दा वीरा लक्ष्मी, उहाँको पूजा गर्ने। त्यसै गरी विजय र जया लक्ष्मी, जुन विजय प्राप्त होस् हैन, कुनै कुरामा पनि विजय प्राप्त होस्, असफल हुन नपरोस्, सबै कुरा सफलताको अगाडि होस् भन्ने विजय लक्ष्मीको पूजा गरिन्छ।
यी 8 लक्ष्मीहरूलाई विद्यालक्ष्मी,
त्यसै गरी विद्यालक्ष्मी, विद्यालक्ष्मी अन्तिम हुनुहुन्छ। विद्यालक्ष्मी भनेको सरस्वतीको रूपमा रहनुभएको छ र विद्यालक्ष्मीलाई पूजा गरेपछि जुन ज्ञान, विद्या, त्यसपछि सङ्गीत अथवा विभिन्न खालका कलाहरू हैन, ती सबै खालको वृद्धि होस्, राम्रो होस् भनेर हाम्रो यी सबै लक्ष्मीहरूलाई पूजा गरिसकेपछि के हुने भयो, हाम्रो पूर्ण हुने भयो हाम्रो जीवन हैन। हाम्रो जीवनमा कुनै खालका कुनै चाहिँ अपुग नहुने भयो हैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा लक्ष्मी पूजाको दिन सन्ध्याकालको समयमा यी आठवटा लक्ष्मीलाई सम्झेर विशेष पूजा जसले गर्छ, जसले घरमा उज्यालो बनाउँछ, जसले लिपपोत गर्छ, गाईको गोबरले लिपपोत गर्छ, रातो माटो प्रयोग गर्छ, श्रृङ्गार गर्छ, रङ्गोली गराउँछ र पुरै भित्रैदेखि एकदमै दिलदेखि खुसी भएर नयाँ नयाँ पैसाहरूलाई भित्र्याउँछ हैन, लक्ष्मीको स्वरूप त्यो
आफ्नो सबै लक्ष्मी आफूसँग भएका धन दौलतहरू एकै ठाउँमा राखेर पूजा गर्ने चलन पनि छ नि
एकदमै एकदमै हाम्रो कति राम्रो प्रचलन छ हाम्रो सनातन। हेर्नु त, कुकुरलाई पूजा गर्छौँ, हिजो हामीले कागलाई पूजा गऱ्यौँ पन्छीको रूपमा स्वरूप हो नि त होइन, कुकुरलाई पूजा गर्छौँ। यी के रहेछन् भन्दा यो यमपञ्चकमा यमराजले विशेष गरी प्रिय चिज, यमराजका प्रिय चिजलाई पूजा गर्ने जुन पाँचवटा दिन छन् यिनी पञ्चक, यमपञ्चक, यी दिनमा यी खालका गाईलाई पूजा गर्छौँ, गोरुलाई पूजा गर्छौँ, हली पूजा गर्छौँ होइन। हामी पर्सिको दिन हली पूजा गर्छौँ, त्यसै गरी गोरु पूजा गर्छौँ, गोवर्धन पूजा गर्छौँ। हेर्नु त कति सुन्दर छ।
सर। अब हामीले हजुर भन्नुभयो नि आत्मा उज्यालो, सबैतिर उज्यालै उज्यालो, सबभन्दा अन्धकारको रातलाई उज्यालो बनाएर लक्ष्मीलाई धन दौलत सबै 8वटा लक्ष्मी हजुरले सबैको वर्णन पनि गर्नुभयो। ती लक्ष्मीहरू के साँच्चै लक्ष्मी पनि स्वार्थी छिन् र यति धेरै हामीले चाकडी गर्नुपर्छ र पनि भन्छन् नि, लक्ष्मी त खुसी भइदिनु पर्ने नि।
हजुर हो नि, एउटा कुरा के रहेछ भने नि हेर्नु, कसैले पनि के रहेछ भने खुसी पार्नको लागि केही न केही त गर्नु पऱ्यो नि। हामी हाम्रो जीवन जस्तो छ, कुनै बेला कुनै कालखण्डमा सत्य, त्रेता, द्वापर, कली, यो त हामी कलियुग हो। कलियुगमा त झन् के छ भने जति देखावटी होइन, जुन कलियुगमा त्यस्तो खालको बढी जसले गर्छ त्यस्तो चाहिँ तत्काल चाहिँ त्यसको फल प्राप्त हुन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यस कारणले गर्दाखेरि हो नि त, कुनै कुरा खुसी बनाउनको लागि जसले खुसी बनाउँछ त्यससँग प्रसन्न हुन्छ नि त। यो सेम त्यही नै हो।
त्यसको अर्को केही यस्तो यस्तो
भगवान्लाई खुसी बनाउनको लागि पनि त भगवान्लाई भित्रैदेखि दिलदेखि त माया गर्नु पऱ्यो नि, मान्नु पऱ्यो नि, आत्मादेखि मान्नु पऱ्यो, सदिच्छा राख्नु पऱ्यो, आस्था राख्नु पऱ्यो।
आत्मादेखि मान्नु पर्यो,
जसले गर्दैन चाहिँ वास्ता गर्दैन, उहाँमा जानको लागि कुनै लालायित हुनु चाहिँ भएन नि त, अथवा कसैलाई आवश्यकै छैन कि के थाहा भन्ने हुन्छ नि त।
सबैलाई धन दौलत, सबैलाई लक्ष्मीको खाँचो छ, सबै लक्ष्मी भित्री दियोस् भन्ने चाहिरहेका छन्। आज अब सबै तयारी, रङ्गोली गर्ने तयारी छ, फुलहरूको सबै यत्रतत्र भइसकेको छ, खुसी उमङ्ग तपाईँ हाम्रो अनुहारमा पनि देखिरहेको
हो हो, एकदमै एकदमै। बेलुका साँझ सन्ध्याकालमा फेरि भजन कीर्तन, अर्को कुरा देउसी भैलोको पनि कुरा छ होइन, सांस्कृतिक कुरा।
त्यो पनि छ।
त्यसमा चाहिँ के हाम्रो यो तिहारमा के गरिन्छ भन्दा देउसी भैलो खेलिन्छ, दाजु बहिनीको भेट मिलन हुन्छ, दिदी भाइको मिलन हुन्छ, सबै परिवारको चाहिँ
देवीलाई अलि बढी खुसी बनाउने सूत्र चाहिँ त्यस्तो केही छ? शास्त्रले केही भन्छ? अहिले तपाईँले जति पनि भन्नुभयो नि
छ नि। के छ भने हजुरको देवीलाई सबैभन्दा मनपर्ने चिज के हो त होइन, त्यो कुराहरू। अझ विशेष लक्ष्मीलाई देवी सबैभन्दा मनपर्ने कुरा के हो त? श्रीयन्त्र, लक्ष्मीका विभिन्न खालका मैले भने नि विभिन्न स्वरूपहरू छन्, ती स्वरूपका आकृतिहरू बनाउने, बिमेरूहरूलाई राखेर पूजा गर्ने, होइन, लक्ष्मीलाई के मनपर्छ, जस्तै तपाईँको
यो बिमिरो हजुरले भनिहाल्नुभयो, यो बिमिरो निकै आवश्यक भनिन्छ यो लक्ष्मी पूजाको दिन, किन हो?
हो नि, बिमिरोलाई खास के भन्छ भने बिमिरो भनेको कसको हो भन्दा यमुनाको प्रतीकको रूपमा बिमिरोलाई मानिन्छ, यमुनाको प्रतीकको रूपमा बिमिरोलाई मानिन्छ होइन।
यमुनाको प्रतीक हो,
त्यस कारणले गर्दा यो यम पञ्चकमा विशेष गरी यमुना र यमराजको विशेष भेटघाट वर्षभरिमा कहिले भेट नहुने, यमराज त्यत्रो व्यस्तता छ यमराजको होइन त, यमराजको पुरै व्यस्त हुने बेला वर्षभरिमा 5 दिन बिदा लिएर बहिनीकोमा बस्न जानुहुन्छ यमराज। त्यो बहिनी भनेको कति महत्त्वपूर्ण चिज रहेछ र त्यो बेलामा कसैलाई पनि दण्ड सजाय नमिल्दो रहेछ। काल दण्ड लिएर बस्ने सधैँभरि यमराजले त्यस्तो चाहिँ सबैलाई यातना दिएर होइन, जसले चाहिँ आफ्नो जीवन कालखण्डमा कतै कर्तुतहरू नराम्रा कर्तुतहरू गरेको छ भने त्यसलाई यातना दिएर स्वर्ग पुर्याउने काम हो यमराजको त। र त्यस्तो काम गर्ने वर्षभरिमा व्यस्तता भएको समयलाई छोडेर यमुनाको घरमा आउनुहुन्छ, त्यस कारणले बहिनीकोमा।
आफ्नै बहिनीको घरमा।
त्यो कारणले गर्दाखेरि यो यमपञ्चकको समयमा विशेष गरी बिमिरो अथवा तपाईँको कौडा भन्छ नि, कौडा पनि एउटा लक्ष्मीलाई मनपर्ने चिज हो होइन।
बिमिरो भनेको
त्यस्तै लक्ष्मी विभिन्न श्रीयन्त्रहरू, विभिन्न लक्ष्मी कवचहरू होइन, विभिन्न मन्त्रहरू छन् लक्ष्मीका, ती मन्त्रहरूलाई होइन चाहिँ जसले प्रयोग गर्यो त्यही त हो नि, बढी खुसी हुन्छन्।
अलि बढी खुसी हुन्छन्।
हजुरलाई के मनपर्छ हजुरलाई त्यही भोजन दियो भने तपाईँ खुसी हुनुहुन्छ नि त। त्यस्तै मलाई जे मनपर्छ मलाई त्यो आयो भने वाह म सरर हुन्छ, दिलदेखि नै खुसी हुन्छ नि, त्यस्तै हो।
लक्ष्मी खुसी हुने कुरा दिएर झिलिमिली बनाएर आत्मा खुसी बनाएर लक्ष्मी पूजा गरौँ, त्यसले तपाईँलाई सधैँ सुख शान्ति समृद्धितर्फ अगाडि लिएर जान्छ।
हो हजुर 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 हजुर, समृद्धि मिल्छ, आत्मशान्ति पनि मिल्छ होइन, आत्मसन्तुष्टि पनि मिल्छ।
कति राम्रो, कति राम्रो कुरा। अब भोलि चाहिँ नि यो तिहारको केही पनि छैन, भोलि औँसी मात्रै छ भन्छन्, यस्तो किन भयो?
हजुर
हजुर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्य सचिव, यस्तो किन हुन्छ?
हजुर हजुर, यस्तो छ, कहिले कहिले हाम्रो मैले भने सुरुमै भने हाम्रा पर्वहरू तिथिहरू के हुन्छ भने पर्व चाडपर्व जात्राहरू विभिन्न तिथिको आधारमा बनेका छन्। जुन चान्द्रमास अनुसार तिथि बन्छ, चान्द्रमास अनुसार जुन चान्द्रमास कसरी बन्छ भन्दा तिथि अनुसार बन्छ। शुक्ल पक्ष, कृष्ण पक्ष, प्रतिपदा तिथिहरू घटबड हुन्छन्। हेर्नु, कहिले थोरै भोग गरे हुन्छ, कहिले चाहिँ भनौँ न धेरै अहोरात्र भोग गरे हुन्छ। त्यस्तै के पर्यो भने आजको दिनमा 2:59 चतुर्दशी भयो। अब भोलि के हुन्छ भने हजुरको 16:29 भनेको 4:29 औँसी छ होइन। भनेको मतलब औँसी 4:29 भइसकेपछि त्यसपछि प्रतिपदा लाग्यो। अब फेरि के छ भने प्रतिपदामा गर्ने चलन के छ भने गाई पूजा गर्ने चलन छ होइन। गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा गरिन्छ कि होइन। अब त्यो पूजा गर्नको लागि फेरि प्रतिपदा चाहिन्छ। सूर्योदय कालमा प्रतिपदा हुनु पर्यो। त्यस कारणले गर्दा भोलिको सूर्योदय कालमा हुनु पर्यो होइन।
सूर्योदय कालमा हुनु पर्यो।
कुनै मैले भने अस्ति अघि जस्तै सूर्यास्त कालमा हुनुपर्ने लक्ष्मी पूजा अमावस्या तिथि सूर्यास्त समय अथवा मध्यरात्रिको समयमा भयो भने लक्ष्मी पूजा गरिन्छ। मैले भने नि सूर्योदय सूर्यास्तभन्दा 3 घडी पहिलादेखि नै अमावस्या तिथि लाग्यो भने त्यस दिन लक्ष्मी पूजा गर्नुपर्छ भनेर हाम्रो धर्मशास्त्रले निर्दिष्ट गर्यो। त्यस्तै सूर्योदय कालमा फेरि गर्ने कर्महरू फेरि के छ भने सूर्योदय कालमा गर्ने कर्ममा सूर्योदय कालमै गर भन्छ। जस्तै प्रतिपदाको तिथि
सर त्यो अस्ताउँदो रूपमा सूर्योदय भयो भने पनि भोलिपल्टै गर्ने हो?
हो नि त, सूर्योदयको अस्ताउँदो समयमा र रातिको समयमा जुन मैले भने बङ्गालमा मध्यरातलाई बढी मान्छ, निशित व्यापिनी र यो के भन्छ लक्ष्मी पूजालाई दुईवटा छ क्या, प्रदोष व्यापिनी निशित व्यापिनी भन्छ। यी दुईवटा समय र मध्यरात्रिकालीन यी तिनवटा यो समयमा परेको समयलाई औँसीको पूजा अथवा लक्ष्मी पूजा गर्ने चलन छ। जस्तै सूर्योदय कालमा औँसी भएर यसलाई चाहिँ मानिएन कि। जस्तै प्रतिपदा, जस्तै कार्तिक शुक्ल पक्षको प्रतिपदामा चाहिँ फेरि के भन्छ भन्दा हजुरको गाई पूजा गर होइन, गोवर्धन पूजा गर भने।
हजुरले भन्नुभयो नि 4:15 बजेपछि प्रतिपदा लागिसक्छ, त्यो अस्ताउँदो रूपमा छ, त्यसलाई नमान्ने, भोलिपल्ट नै गर्ने फेरि होइन?
हजुर हो हो, त्यस कारणले हेर्दा हो। जस्तै हामीले यो भोलिलाई के भन्छ खाली तिहार भन्ने पनि चलन छ कि हेर्नु।
उदाउँदो सूर्यमा प्रतिपदा हुनु पर्यो।
पहिला पहिला हामी केटाकेटीको बेलामा बच्चा बच्ची स्कुल पढ्दाखेरि के हुन्थ्यो, खाली तिहार भयो भने देउसी भैलो बढी खेल्न पाइयो, धेरै ठाउँ जान पाइयो, पैसाहरू कलेक्सन गर्न पाइयो, रमाइलो गर्न पाइयो।
रमाइलो गर्न पाइयो।
मेन त्यही हो। अब जस्तै उमेर बढ्दै जाला, कसैले चाहिँ घौडा खेल्ने होला, कसैले चाहिँ एउटा यो तिहारको बेला फेरि जुवा तास पनि खेल्ने चलन छ, एउटा कल्चर पनि हो यो। यसमा चाहिँ विकृतिको रूपमा यसमा धेरै पैसाहरू प्रयोग दुरुपयोग गरेर यसलाई चाहिँ मान्छेको एउटा व्यवहारै बिग्रनी गरेर होइन, यो बेलामा कौडा खेल्ने अथवा जुवा तास खेल्ने पनि समय मानिन्छ हाम्रो सनातन पद्धति, हाम्रो कल्चर अनुसार। किन भन्दाखेरि यो समयमा जसले जित्छ नि त्यो जसले घर परिवारभित्र खेल्ने, यो बाहिर खेल्ने होइन। घर परिवारमा दिदीभाइ बसेर खेल्ने, दाजुभाइ बसेर खेल्ने, दिदीबहिनी बसेर खेल्ने र खेल्दाखेरि जसले चाहिँ यो जित्छ त्यसले वर्षभरि कारोबार गर्ने रे, आर्थिक कारोबार, उसले एकाउन्टेन्टको काम गर्न पाउने भयो कि।
ए
त्यस्तो छ नि त यसको फेरि सिस्टम। यो धेरै कुरा छ।
यो कौडा खेल्ने भनेर फेरि त्यो महाभारतमा कौरव र पाण्डवले खेले जस्तो चाहिँ नखेलाउँ, त्यो त चाहिँ नखेलाउँ,
त्यस्तो होइन, नखेल्ने, त्यस्तो चाहिँ खेल्न हुँदैन। अलिकति सम्पत्ति नै बाजी थापेर आफू नै बाजी थाप्ने त्यस्तो छ नि त होइन, राज्य नै बाजी थाप्ने त्यो होइन, त्यस्तो होइन।
उहाँ त राज्य नै बाजी थापेर वनवासै जानु पर्यो।
तर के भन्दा यो चाहिँ एउटा रमाइलोको लागि, एउटा आत्मीयता बढाउनको लागि होइन, एउटा बहाना त हुनु पऱ्यो नि,
गुरुले के भन्नुभयो त जुवा खेलौँ भनेर भन्लान् फेरि
हो त नि होइन। मैले भने नि त यसलाई कुनै कुरा पनि दुरुपयोग गर्नु हुँदैन के, रमाइलो गर्ने गरी।
रमाइलो गर्ने गरी।
किन भन्दा खाने कुरालाई भनेको छ नि, खाने भनेर मिठा मसिना जुन अब परिकारहरू बनाएर खाने भनेको छ, अब रक्सी पनि खाने, त्यसपछि त्यसलाई अलि रक्सी खाँदाखेरि बरु हुन्थ्यो, आफै रक्सीले नै खाने भयो भने त, अथवा भनौँ मदिराले नै खाने, त्यस्तो दुरुपयोग चाहिँ नहोस्। कुनै कुरा पनि सदुपयोग गर्नु पऱ्यो होइन, जेको कुरा पनि लिमिटेसन गऱ्यो भने त्यसले राम्रो गर्छ भन्ने मान्ने।
पन्थी सर, भोलि खाली, भोलि केही पनि छैन, केहीको पूजा हुँदैन।
हजुर हजुर, छैन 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 छैन, एकदम
अब पर्सि एकै दिन हामी गोवर्धन पूजा, गोरु पूजा, गाई पूजा गर्छौँ, तिनै पूजा पर्सि।
हजुर हजुर। अब हो यो गोवर्धन पूजाको पनि अलिकति केही जानकारी गराएँ।
अब अलिकति प्लिज
गोवर्धन भनेको गोवर्धन जुन गोवर्धन श्रीकृष्ण र गोपालहरू गाई चराउन जान्थे। गोपालहरूले चाहिँ कहिले पनि चाहिँ इन्द्र भगवानलाई के गर्दा रहेछन् भने सधैँ चाहिँ इन्द्र भगवान खुसी बनाउनु पर्ने भन्ने त्यस्तो मान्यता रहेछ। सधैँ गोवर्धनलाई पूजा गर्ने अथवा तपाईँको चाहिँ इन्द्र भगवानलाई चाहिँ जहिले पनि खुसी हुनुपर्ने भन्ने खालको गोपालहरूलाई इन्द्रले चाहिँ डोमिनेट टाइपको गरेर राख्नु भएको रहेछ अरे। अनि त्यसपछि के भयो भने कृष्णजीले कुनै बेला अब त्यो गोवर्धन गाईको गोबरहरूलाई पूजा गर्नुपर्छ, गाईलाई मान्नुपर्छ गोपाल भनेर भनिन्छ नि, त्यो के भने गोपालहरूले गोवर्धनको पूजा गरे जुन कार्तिक कृष्ण पक्ष शुक्ल पक्षको प्रतिपदाको दिन, र त्यस दिन गोवर्धनलाई पूजा गरिसकेपछि गाईको थुप्रोलाई पूजा गरिसकेपछि इन्द्र भगवान रिसाउनु भएछ। इन्द्र भगवान रिसाइसकेपछि जहिले खुसी बनाउने गोपालहरूले रिसाइसकेपछि ठुलो भयङ्कर असिना पानी परेर त्यहाँ त विध्वंसै हुनुभयो थालेछ। अनि श्रीकृष्ण भगवान्ले के गर्नुभएछ, त्यो जुन पर्वत थियो गोवर्धन पूजा गरिराखेको गोपालहरूले, त्यो पर्वतलाई जुरुक्क उचालेर चाहिँ सबै त्यो गोपालहरूलाई अथवा त्यो क्षेत्रभरिलाई गोवर्धन पर्वत उचालेर इन्द्रजीले जुन बर्खा पानी पार्नुभयो त्यसलाई चाहिँ रोक्नुभयो र इन्द्रले पनि कृष्ण भगवान्सँग हार्नुभयो र अनि पछि चाहिँ रोक्नुभयो अरे। र त्यो कारण के भन्दाखेरि जुन गुण गोवर्धन पर्वतलाई पूजा गर्नुपर्छ, गाईको गोबर भनेको त्यति महत्त्वपूर्ण छ, हाम्रा गाईबाट आउने गाईको पिसाब त्यस्तै महत्त्वपूर्ण छ, गोबर त्यत्तिकै महत्त्वपूर्ण छ होइन, दुध दही होइन सबै महत्त्वपूर्ण छन्, त्यस्तै गोबरको पनि महत्त्व छ भनेर एउटा गोवर्धन पर्वतलाई पूजा गर्ने प्रचलन राखेर गोवर्धनलाई पूजा गरियो। र गोवर्धनले गर्दा त्यो जुन गोपालहरूलाई होइन बचाउनु भयो, जोगाउनु भयो श्रीकृष्ण भगवान्ले, त्यस कारणले गर्दा गोवर्धनको पूजा गरियो। र गाईलाई त हामीले लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, जुन सनातनहरूले गाईको चाहिँ सबै होइन गाई दान गर्ने चलन छ।
मानेकै छौँ
त्यसपछि तपाईँको गाईको गोबर पञ्चगव्य भनिन्छ। यसमा फेरि एउटा वैज्ञानिक हिसाबले पनि पञ्चगव्यको ठुलो महत्त्व, अहिले त क्यान्सरका औषधिहरू पनि बनिसकेका छन् होइन। गाईको पिसाबबाट, पञ्चगव्यबाट गाईको दुध त्यत्तिकै सबैको पोषण हुन्छ, गाईको दहीबाट त्यत्तिकै पोषण हुन्छ, घिउ त्यत्तिकै पोषण हुन्छ। त्यस कारणले गर्दा त्यो एउटा वैज्ञानिक कारण त भयो। र हामी सनातनहरूले के भन्दा गाईलाई एउटा देवीको रूपमा, लक्ष्मीको रूपमा पूजा गरिन्छ र चाहिँ गाईलाई पूजा गर्ने चलन छ। यो वर्षभरि गाईलाई जुन मानिन्छ माताको रूपमा, गो मातः गो विश्वस्य मातरः भन्छ कि गो विश्वस्य मातरः भन्छ। विश्वको आमा भनेको गाई हो, सबैको आमा। गाईले चाहिँ रक्षा गर्नुहुन्छ, गाईले संरक्षण गर्नुहुन्छ, गाईले पालन गर्नुहुन्छ, गाईले सबैलाई बराबर रूपमा हेर्नुहुन्छ भनेर त्यस्तो मान्ने एउटा चलन छ।
सर। यहाँ मैले हजुरले
र यो वर्ष जस्तै हामीले लक्ष्मी पूजा गरिसकेपछि लक्ष्मीको प्रतीकको रूपमा रहेको गाईलाई पनि पूजा गर्छौँ, त्यस्तै गोरुलाई पनि पूजा गर्छौँ।
म गाईमै छु, यो जनक पूर्णिमामा लागेको डोरो चाहिँ नि पुच्छरमा बाँधिदिने, बैतरणी तर्न सकिन्छ भन्छ नि, यो के महत्त्व हो यसको?
हजुर, हो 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 हो, हो हाम्रो चलन त हो नि, हाम्रो एउटा चाहिँ सनातन पद्धति हो, हाम्रो एउटा चाहिँ कतिपय कुराहरू मान्यता छन्, विश्वासमा अडिएका कुरा छन्, कतिपय कुराहरू हाम्रा धर्मशास्त्रले निर्दिष्ट गरेका कुरा छन्, पुराणहरूले लेखेका कुरा छन्, ती सबैमा आधारित भएर हामी मान्छौँ नि। जस्तै हामीले डोरो बाँधेको जुन रक्षाबन्धनको दिन बाँधेको डोरो गाई पूजाको दिन गाईको पुच्छरमा बाँध्यो भने बैतरणी नदी तरियो। कुनै पनि आफू मरिसकेपछि कुनै खालका कष्टहरू गर्नु पर्दैन, एकदम हो, कति राम्रो छ ल।
आज गाईको पुच्छरमा बाँधिदिनु पर्यो त्यो रक्षाबन्धन दिनको।
त्यस्तै तपाईँको गाईको पूजा गरिन्छ, गोरुको पूजा गरिन्छ, हली पनि पूजा गरिन्छ हेर्नु यस दिन। अनि जुन हामीले भोलिको दिनमा कुनै दिन परेन नि, तर भोलिको दिनमा के चाहिँ छ भने हलो बार्ने भनेर हामीले मानेका छौँ। फेरि हलो बार्ने भने त्यस दिन कुनै पनि अन्न अनाज उपासना के अरे गर्न जमिनहरू जोत्नु भएन, हलोलाई बार्नु पऱ्यो भन्ने मान्यता छ।
जमिन जोत्नु भएन।
यो कुनै कुराहरू प्रत्येक कुराहरू के छ भने तिथिका आधार, घरबरको आधार कुन कुन कति समय मान्ने भन्ने छ। प्रतिपदाको दिनदेखि कार्तिक शुक्ल प्रतिपदाको दिनदेखि नेवारीहरूको नेपाल सम्बत, अझ यो त नेपालको राष्ट्रिय सम्बतै भइसकेको छ, नेपाल सम्बत 1146 को पनि सुरुवात छ प्रतिपदादेखि।
हजुर,
त्यो जहिले पनि कार्तिक शुक्ल प्रतिपदादेखि नै त्यो सुरुवात हुन्छ। र रातिको दिनमा म पूजा गर्ने, भाइहरूलाई आफूले आफैलाई पूजा गर्ने होइन, आफूले आफैलाई पूजा गर्ने, कस्तो राम्रो स्वयं पूजा, म पूजा गर्ने चलन छ।
स्वयं पूजा।
र तपाईँको भोलिपल्ट भाइ टिका लगाउने, भाइ दिदी भाइको समीप्यता बढाउने, दिदीले चाहिँ भाइको पूर्ण आयुको रूपमा कामना गर्ने, त्यस्तो चलन छ।
अब हजुर भाइ पूजामा पुगि नै सक्नु भएको छ होइन?
हजुर हजुर,
अब हजुर पञ्चाङ्ग निर्णायक समितिमा पनि आबद्ध भएको कारणले के साइतमै टीका लगाउनु जरुरी छ? साइतमा कसले लगाउने? 3-4 जना दाजुभाइ होलान् होइन? कान्छोबाट सुरु गर्ने कि अलिकति डिटेलमा भनिदिनुहोस् न प्लिज।
यस्तो छ। खास यसको चलन चाहिँ के छ भने सायद त हामी एक खालले पञ्चाङ्ग निर्णायक समितिले निकाल्ने गरेको छ, किनभने सबैतिरबाट कुन समयमा गर्दा ठिक हुन्छ भन्ने पनि हुन्छ। र राज्यको प्रमुख राष्ट्र प्रमुखले चाहिँ एउटा साहित्यमा गऱ्यो भने त्यो राष्ट्र प्रमुखले गरिसकेको कुराहरू त्यो सबैतिर राम्रो हुन्छ, शुभ मुहूर्त भन्ने एउटा महत्त्व छ। र टिका लगाउने क्रममा जुन हामी टिकाको साइत हुन्छ नि, लगाउने क्रममा त जेठोबाट सुरु गर्ने चलन छ होइन, जेठोबाट सुरु गर्ने चलन छ।
त्यो त भाइटिका भनेर भाइबाट सुरु गर्छ पनि भन्छन् नि, समाजमा त्यस्तो पनि छ नि,
होइन, यस्तो छ यो कस्तो छ नि, यो चाहिँ एउटा चलन हो होइन, चलन हो। सानो बच्चा छ भने सानोबाट सुरु गरौँ न भनेर माया गर्ने हो हेर्नु होइन।
माया गरे।
दसैँमा पनि के भन्ने, जेठोबाट सुरु गर्ने
तर शास्त्रले यही गर्नुपर्छ, भाइटिका हो भाइबाटै सुरु गर्ने भन्ने छैन, ज्येष्ठबाटै हो।
होइन, ज्येष्ठबाट सुरु गरौँ भन्ने खालको एउटा चाहिँ छ। अब शास्त्रीय मान्यता भनेर ठ्याक्कै यस्तो भन्ने त त्यस्तो चाहिँ मैले पनि भेटाएको छैन, तर अब जेठाको छुट्टै खालको महत्त्व छ क्या हेर्नु, ज्येष्ठ पुत्रको, ज्येष्ठ पुत्रीको, अनि कनिष्ठ पुत्रको पनि छ फेरि है। बिचको माइलो साइलो भन्ने छ नि, बरु त्यसको भूमिका कम देखाउँछ। श्राद्ध गर्ने बेलामा जेठाले गर्ने, कान्छोले तार्ने, त्यस्तो खालको छ। यद्यपि तर गर्ने आफ्नो भूमिका भनेको सबैको बराबर हो। त्यस कारणले गर्दा साहित्यमा जेठालाई साहित्यमा सुरु गऱ्यो भने पनि त्यो साहित्य भनेको के हुन्छ भने कान्छालाई लगाउने बेलासम्म त्यही साथी हुन्छ, त्यही साहित्यलाई मानिन्छ। जस्तै हामीले दीप प्रज्वलन जति बेला सुरु गरिन्छ नि, जुन मूल साहित्यमा त एउटा मिनट 11:39 भनेको छ, 11:39 त सबैलाई लाउनु पनि भएन।
एकैजनालाई लगाउन गाह्रो छ,
एउटा दीप प्रज्वलन गरेर अथवा सुरुवात गऱ्यो भनेदेखि त्यो सायद कन्टिन्यू दिनभरिको सायद त्यही भयो, त्यसैलाई दिनभरि मान्ने हो।
त्यही नै साइत हो।
र खास के छ भने जेठोबाट सुरु गऱ्यो भने कान्छोसम्म लगाउने होइन, कान्छोबाट सुरु गऱ्यो भने जेठोसम्म लगाउने, त्यसलाई चाहिँ कुनै उ छैन। तर अहिलेको समयमा फेरि तुलाको चन्द्रमा भएको कारणले गर्दाखेरि पश्चिम फर्केर थाप्ने मान्छे, टिका थाप्ने मान्छे पश्चिम फर्कने, दिदीबहिनीहरू चाहिँ पूर्व फर्कने, त्यस्तो चलन।
टिका थाप्ने मान्छे पश्चिमतिर फर्किने, टिका लगाइदिने मान्छे पूर्वतिर फर्किने।
हजुर हजुर हजुर, यो के भन्दा चन्द्रमाको राशि अनुसार हामी गर्छौँ। चन्द्रमालाई जहिले पनि सन्मुख पार्नुपर्छ र अथवा दायाँ पार्नुपर्छ भन्ने मान्यता छ। चन्द्रमा चाहिँ दायाँ अथवा सन्मुख पारेपछि त्यसको आशीर्वाद धेरै राम्रोसँग लाग्छ भन्ने।
हजुर, अब समय सकि पनि लागिसकेको छ, थोरै मात्रै बाँकी छ।
हजुर हजुर
यो कार्तिकमा दान दिनुपर्छ, दान माग्नुपर्छ भनेर हामी देउसी भैलो खेल्छौँ। हुन त अघि पनि थोरै कुरा उठाउनु भएको थियो हजुरले।
हजुर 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 हजुर
यो देउसी भैलो र कार्तिकको दान अनि यो बलिराजाको कथा, यी धेरै कुराहरू जोडिन्छन् नि, यसलाई कसरी हेर्छ शास्त्रले?
हजुर हजुर। शास्त्र यस्तो छ, यो कार्तिक महिना वास्तवमा वर्षभरिमा ठुलो महत्त्वपूर्ण महिना मानिन्छ। कार्तिक महात्म्य भन्ने पुस्तकै एउटा छ अथवा पुराणहरूबाट समेटेर एउटा चाहिँ कार्तिकको महात्म्य, कार्तिकभरि यति महत्त्वपूर्ण रूपमा यो चाडपर्वहरू पर्ने मेन मेन चाहिँ समय जुन कार्तिकको मौसममा पर्छ। र यति बेला चाहिँ कार्तिकमा दीपदान हुन्छ कि कार्तिक दीपदान भन्छ होइन, कार्तिक स्नान भन्छ, यो गर्ने चलन छ। र तपाईँको आकाश बत्ती बाल्ने, आकाशमा बत्ती बाल्ने, जस्तै तपाईँको हजुरलाई थाहा छ कि छैन, आकाशदीप प्रज्वलन गर्ने कोजाग्रत पूर्णिमादेखि सुरु गरेका दिन हुन्छ र यो कार्तिकमा दीपदान गर्ने चलन पनि छ।
छ छ छ एउटा लिङ्गो ठड्याउने, त्यसमा माथि चाहिँ बत्ती बाल्ने।
त्यस्तै हजुरको बलिराजाको यसमा ठुलो महत्त्व छ, चाहिँ कथै छ होइन। बलिराजाले चाहिँ जुन सन्दर्भ छ बलिराजा कथाको सन्दर्भ, कार्तिकमा दान गर्ने कुराहरू थोरै भए पनि जति सकिन्छ आफूले भनौँ न योग्यता अनुसार, दक्ष अनुसार दान गरेपछि जति दान गर्यो त्योभन्दा वृद्धि, दान गर्ने व्यक्तिको वृद्धि त्यसै अनुसार हुन्छ भन्ने हाम्रो शास्त्रमा मान्यता।
बलिराजा पनि दानी नि होइन,
बलिराजा दानी हो नि त, त्यस कारणले गर्दाखेरि दान गर्दाखेरि अन्त तिन पाइला माग्दाखेरि तिन पाइलामा चाहिँ के भन्दा सबै आफ्नो सबै नै बरु चाहिँ पातालमै पुग्नु पर्यो होइन, पातालमा पुग्नु पर्यो, दान दिन पछि हट्नु भएन।
पातालमै पुग्न तयार, तर पनि दान दिनबाट पछि हटेनन्।
त्यस्तो चाहिँ अहम भएको व्यक्ति र त्यस्तो चाहिँ ऋषिले हुँदैन, आफ्नो गुरुले पनि चाहिँ नगर भन्दा भन्दै गर्नुभएको त्यो दानमा मान्छेको एउटा कुरा के हो, कमिटमेन्ट भन्ने ठुला कुरा हो। र अर्को कुरा चाहिँ तपाईँको दान, कतिपय कुराहरू बाघ भने बोलेका कुराहरू बाघ दान भन्छ नि, बोलेका कुराहरू पूर्ण गरे जसले गर्छ, जसले विश्वास प्राप्त गर्छ, बोलेका कुरामा पूर्णता हुन्छ, त्यसले चाहिँ आफ्नो जीवन सफल हुन्छ र त्यसले चाहिँ आफूले सोचेका कुरा पुरा गर्छ र कहिले पनि अपुरा हुँदैन, अपुग हुँदैन, केही कुराको चाहिँ अपुरो हुँदैन, पूर्णता हुन्छ। त्यस्तै हो दान भनेको कुरा। दशांश दान गर्नुपर्छ भन्ने मान्यता छ नि होइन। दशांश हामीले जीवनमा गर्ने क्रममा कमाइ, हाम्रो कमाइ हुन्छ, त्यो कमाइ पनि दान गर्नुपर्छ, दशांश दान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कार्तिक महिनामा दान गरेको कुरालाई अरू बेलामा दान गरेको कुराले जति छिटो पूर्णता पाउँछ, जति ढिलो पूर्णता पाउँछ नि, त्योभन्दा केही 100 गुणा छिटो अथवा 100 गुणा पूर्ण भनेको कार्तिकमा दान गरे भने हुन्छ, त्यस्तो मान्यता छ। र यो कार्तिकमा जुन हामीले यो यमराज र यमुनाको कुरा छ होइन, यमराज र यमुनाको कुरामा जस्तै दिदीले अथवा भाइ बहिनीले दाजु अथवा भाइलाई पूर्ण आयु होस्, कहिले पनि मृत्यु हुन नपरोस्, जस्तै कस्तो खालको छ हेर्नु न, कहिले नसुक्ने खालको मखमलीको माला होइन, कहिले नसुक्ने खालको ओखर, ओखर फेरि कस्तो छ, ओखरलाई चाहिँ यमराजको प्रतीकको रूपमा मानिन्छ र ओखरलाई फोर्ने चलन छ। मेरा भाइका शत्रुभरि नाश हुन् भनेर ओखरलाई फोरन, त्यो सँगारको बिचमा गएर दिदीबहिनीले फोर्ने चलन छ। र कहिले नसुक्ने, हेर्नु त, कहिले पनि नसुक्ने चिज के हो भन्दाखेरि तेल हो, त्यो तेल लगाइदिने चलन छ। कहिले पनि सधैँ वृद्धि मात्र हुने, कहिले चाहिँ कमी नहुने के हो भन्दा दुबो हो होइन। यी चिजको प्रयोग हुन्छ र दिदीहरूले अष्टचिरञ्जीवीको कामना गर्दै भाइको एउटा चाहिँ पूर्ण आयुको कामना गर्दै पूजा गर्नको लागि ती प्रयोग गर्ने चिजहरू कति वैज्ञानिक पनि छ र कति धार्मिक पनि छ।
त्यो गरेर यो यमपञ्चक
हाम्रा धर्मशास्त्रले चाहिँ एउटा साँच्चै सोच्यो भनेदेखि
अमूल्य छ, यसलाई कतै तुलना गर्नै नसकिने छ हाम्रो संस्कृति।
अमूल्य छ होइन भन्नु त। एकदमै एकदमै एकदमै।
आज यो विशेष दिन लक्ष्मी पूजाको दिनमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हामीले केही यो यमपञ्चकका बारेमा जानकारी पाउने अवसर पायौँ। यो अमूल्य समयको लागि तपाईँलाई धन्यवाद। आजको लागि समय सकियो।
हजुरलाई पनि धन्यवाद। शुभ सबैलाई, यो हजुर लगायत यो हाम्रो कार्यक्रमको टिम र सम्पूर्ण नेपालीहरूलाई, देश र विदेशमा रहनुभएका सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सबैको दीपावली राम्रो रहोस्, मङ्गलमय रहोस्। धन्यवाद, नमस्कार,
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना, यहाँलाई पनि कल्याण होस्, समग्र देशमै कल्याण होस्।
Thank you.
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो। आज विशेष दिन, मैले भनिहालेँ लक्ष्मी पूजाको दिन। हामी झिलिमिली बत्तीहरू बालेर र लक्ष्मीलाई खुसी बनाउनको लागि आज दिनभरि नै प्रयत्न गर्छौँ र विशेष गरी मखमली फुलको पर्व, जताततै खुसी, उमङ्ग र हर्षको यो पर्व तपाईँको जीवनमा लक्ष्मीको सधैँ कामना रहोस्। लक्ष्मीले तपाईँको घरमा सधैँ बास गरून्, हाम्रो शुभकामना छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।